कैलालीको बर्दगोरियामा रहेको झरझरिया गौशाला अब पालिकाको मातहतमा। देश विदेशबाट आएको सहयोगको फाइलसहित बुझाइयो ताला चाबी।
यो आएको अनुदान चाहिँ मैले के भनेको थिएँ हाकिम सरलाई, वहीँ गएर मैले चाहिँ यो पैसाको चाहिँ आएको दाना माना नै किनेर गौशालामा दिन्छु भन्ने कुरा राखेको थिएँ। तर केही संस्था चलाउने व्यक्तिहरू के भन्नुभयो भने त्यो गर्दाखेरि अझ तपाईँले चाहिँ आक्षेप लगाउन सक्छ कि, त्यही भएर मैले खाता निल गरेर पैसा टोटल निकालेर मैले बरु दिन्छु, उहाँहरूले नै अब खिलाउनुहुन्छ। किनभने पालिकाले पशु शाखाले जिम्मा दिइसकेपछि उहाँहरू पनि यो पैसाले किनेर खुवाउन सक्नुहुन्छ नि त। त्यही भएर मैले किनेर ल्याउनु र पैसा क्यास दिनु उसै उस्तै माने कि, त्यही भएर मैले पैसा क्यास नै दिन्छु। यो यसमा नगद जिन्सी पत्रमा पनि भनेको थियो, त्यही भएर त्यो अनुसार पत्र अनुसार पनि मैले हाम्रो चाहिँ डिसिजन त्यो भयो कि
नगद पनि मागेको छ उसमा। नगद नमागिदिएको भए हामी नगद तर नगद।
कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको झरझरिया गौशालाको व्यवस्थापन अब स्थानीय सरकारले नै गर्ने भएको छ। लामो समयदेखि सामुदायिक पहलमा सञ्चालित गौशालामा गाईबस्तुको बिजोग भएको समाचार बाहिरिएपछि उत्पन्न विवाद र दबावका बीच वर्तमान समितिले सम्पूर्ण जिम्मेवारी गाउँपालिकालाई हस्तान्तरण गरेको छ। गौशाला व्यवस्थापन समितिका अध्यक्ष देव चौधरीले गाउँपालिकाका पशु शाखा प्रमुख जयप्रकाश कोइरालालाई गौशालाको ताला-चाबी, भौतिक सामग्री र विस्तृत आयव्ययको फाइल बुझाउनु भएको छ।
नगद पैसा 55,335, अनि यो भएको सामानहरू यही छन्, सबै छ।
समितिले उहाँहरूले व्यक्तिले गर्न अलिकति गाह्रो हुन्छ कि त्यो हजुरहरूलाई पनि थाहा भएकै कुरा त हो नि।
बुझाउँछु है सर म यो सरले।
केही समय अघि गौशालामा रहेका गाईहरूले दानापानी नपाएर भोकभोकै रहेको भिडियो र समाचारहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। त्यस लगत्तै देश विदेशबाट आर्थिक तथा खाद्यान्न सहयोग जुट्न थालेको थियो। गौशालाको जिम्मेवारी बुझ्दै पशु शाखा प्रमुख जयप्रकाश कोइरालाले अब गाईबस्तुको व्यवस्थापनमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। कोइरालाका अनुसार अब गौशालाको रेखदेख र दानापानीको सम्पूर्ण प्रबन्ध गाउँपालिकाले गर्नेछ।
भने उहाँको चाहिँ उहाँले अहिलेसम्म हेरिरहनु भएको थियो, उहाँसँगको सम्झौता चाहिँ रद्द गरियो होइन, रद्द भयो। त्यसपछि हामीले अब अर्को व्यवस्था नहुन्जेलसम्मको लागि यो पालिकाबाटै गाई गौशालालाई संरक्षण गर्ने भन्ने कुराहरू भयो।
गौशाला हस्तान्तरणसँगै स्थानीय बासिन्दाहरूले अबका दिनमा गाईबस्तुले उचित आहार र संरक्षण पाउने आशा व्यक्त गरेका छन्।